कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा आम नेपाली जनतामा भ्रम र झुटको खेती गरेकै कारण अहिले जनताले पत्याउन नसक्ने अवस्थामा पुगेका छन्।
न गगन थापाले छ भनेको प्रमाण काम लाग्यो।
1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ।
मिडियाको हेडलाइनले अपराध गर्ने मान्छे डराउँछ होला। रासोपा कायरहरूको पार्टी होइन, रवि लामिछाने कायर नेता होइन। हामीसँग झुट विरुद्ध लड्न सक्ने दरिलो मुटु छ। भ्रम र झुट मिडिया ट्रायलहरूको खेल हामीसँग चल्दैन।
त्यसैले भ्रमको खेती र झुटको कुराले रवि लामिछाने सिद्ध्याउन सकिँदैन, बरु आफै सकिनुपर्छ भन्ने उदाहरण प्रस्तुत भइसकेको छ। नेपालको जुनसुकै कुनाबाट चुनाव लडे पनि पाँच पाँच ठाउँमा उनीहरूको नाम सिफारिस भए पनि चुनाव नलड्ने भनेर किन घोषणा गरे भन्दा उनीहरूले जमानतै जोगाउन नसक्ने भइसकेपछि उनीहरूको नियतमा नै खोट छ। नयाँ अनुहारलाई सघाउने होइन, संसद बिउत्याएर 84सम्म तलब भत्ता बुझ्ने नियत राखेका गगन र विश्वप्रकाश शर्माको मौनता पनि त्यही हो। फागुन 21 को चुनाव त यिनीहरूलाई स्वीकार्य कुनै हालतमा छैन, किनकि जनता माझ गएर भोट माग्न सक्ने अनुहार कहीँ बाँकी रहेको छैन। त्यही कारण जुनसुकै मूल्य चुकाएर पनि चुनाव भाड्न नेपाली कांग्रेस नेकपा एमाले लागि परेको छ।